फुलै फुलको बगैँचामा मेरी माया।
न आज त हाम्रो लाज कहाँ पच्यो नि। यसरी चाहिँ हामी आफ्नो दिनहरू आफ्नो।
के मान्छेको मन भन्ने कुरा नै यस्तै रहेछ कि।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते, हामी चाहिँ आज यो फुल भएको ठाउँतिर घुम्न आएको। हजुरहरूले देख्नुभयो होला, घुम्न त त्यस्तै हो, सधैँ काममा जाँदाखेरि आउने जाने बाटो हो। अनि यहाँ चाहिँ यो फुल फुलेको भएर चाहिँ यहाँ फोटो भिडियो बनाउनको लागि आएको। यस्तो रमाइलो छ नि यहाँ। खोइ हाम्रो डल्ली दिदी र अग्ली दिदी, अगाडिको डल्ली दिदी, पछाडिको अग्ली दिदी।
त्यसै फुर्के केटी।
हेर्नु फुल। खोइ कहाँ गयो अर्को? आउनु है एकचोटि त। हामी चाहिँ यता घुम्न आएको, फोटो भिडियो खिच्नलाई आएको। अनि अब हामी चाहिँ फोटोहरू खिच्छौँ यहाँ।
कस्तो आउँदो रहेछ फोटो खिच्दा त यहाँबाट?
एकछिन न, एकछिन भिडियो बनाउँछु अनि छोटो भ्लग जस्तो बनाऊँ कि भनेर बनाउँदैछु। यता आउनु, गाडी आयो। अनि यहाँ यस्तो फुलै फुल, के अरे फुलै फुल के भन्ने गीत छ नि
एउटा मान्छे देख्यो भने मात्रै के थियो बिर्सेँ मैले। फुलै फुलको बगैँचामा मेरी माया।
यस्तो। अनि हामी यहाँ चाहिँ फोटो भिडियो गर्नको लागि अहिले चाहिँ फोटो खिच्छौँ। अनि यो भिडियोलाई अहिले पछि कन्टिन्यू गर्छु ल। अहिलेको लागि बाई। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ए यो चाहिँ हिल उताबाट लाएर आउँदा खुट्टा दुख्छ अनि चुट्टिन्छ भनेर चाहिँ
अनि के अरे हाम्रो दिदीको भिडियोमा के गरिदिनु होला अरे भन्थ्यो नि त्यो एउटा टिकटक आउँथ्यो नि।
हाम्रो के सब्सक्राइब के भन्नु के
केलाई के भन्थ्यो कि त्यहाँ तिमीले?
ल साथीहरू, यही फुललाई देखेर चाहिँ हामी आएको।
यो मन यति रमाएको छ।
यति फुलेको छ नि, मनभित्र पनि फुल फुलेको छ। अनि त्यो हिल चाहिँ हातमा बोकेर आएको थियौँ। अब चाहिँ लाएर फोटो खिच्छु, फोटो पनि राखिदिन्छु। अहिलेको लागि चाहिँ बाई।
उहाँ म्याडम चाहिँ के गर्ने अब गाह्रो छ नि यहाँ। उहाँलाई आउँदाखेरि यो जुत्ता चाहिँ लाउँदा अप्ठ्यारो हुने भएर चाहिँ बल्ल अब फोटो खिच्नको लागि भिडियो बनाउनको लागि चाहिँ जुत्ता चेन्ज गर्दै हुनुहुन्छ। गाह्रो छ, गाह्रो छ, के गर्ने हेर्नु।
हिल हिल
अब चाहिँ बल्ल उहाँको सुरुवात हुँदैछ। हाम्रो दुई चारवटा फोटो यसो क्लिक गरिदिएपछि अब फुल टाइम उहाँलाई हो हामी दिने,
भयो त्यति साह्रै नभनौँ होला।
भिडियो बनाउने, फोटो खिचिदिने। अब मेरो आजको दिउँसभरिको कामै यही हो। ल अब चाहिँ हाम्रो यहाँ भिडियो सुरुवात हुँदैछ, ड्रेसअप मिल्दैछ। त हिल पनि टक्क भइसक्यो नि त हो। हेर्नु न कस्तो डल्लीहरूको लागि त हिल नभए त सक्यो कि।
एकछिन चाहिँ यो चाहिँ हेर्छ है
ओके,
ल।
अब यत्रो हिल लगायो, हिल नदेखाउने त कुरै भएन नि होइन र?
हिल पनि देखाउनु परिहाल्यो नि।
तर राम्रो देखिएछ कि।
अब फोटो खिचौँ। अहो योबाट भिडियो हुन्छ कि नै भनेर यसो हेरेको भिडियो चाहिँ हुँदो रहेछ होइन। ल यस्तो छ साथीहरू, अरू बेला काममा कुद्नुपर्छ अनि हप्तामा एक दुई दिन बिदामा यसरी रमाउने हामी चाहिँ।
अनि फेरि काम
रुम गएपछि असली पीडा, काममा गएपछि असली पीडा सुरु हुन्छ।
त्यो त छँदा छ सधैँ
रुममा बसेपछि नेपाल याद आउँछ, काममा गएपछि कति बेला रुममा गएर पल्टिने जस्तो हुन्छ। यस्तै छ।
बिदाको दिनमा चाहिँ कहाँ गएर फोटो भिडियो बनाउने भन्ने हुन्छ।
कहाँ बिदाको दिनमा कहाँ जाने, कहाँ घुम्न जाने, कहाँ फोटो खिच्न जाने, यसरी चाहिँ हामी
के मान्छेको मन भन्ने कुरा नै यस्तै रहेछ कि
आफ्नो दिनहरू यसरी नै बिताउँदैछौँ साथीहरू।
होइन? के गर्ने
यस्तै छ। लु साथीहरू, लु हाम्रो फोटो भिडियो चाहिँ सकियो।
अब चाहिँ हामी आज चाहिँ होइन भ्लगमा अब फोटो सकिएर चाहिँ हामी घर फर्किन खोज्दैछौँ होइन।
अति नै जाडो भयो, फोटो भिडियो सकियो। अनि
तर यो साइड अर्को साइड त जानै बाँकी छ जान चाहिँ, अब के गर्ने होइन, अब के गर्ने।
ल भिडियो इन्ड गर्नु नि त।
अब यो यताको साइड चाहिँ अर्कोचोटि फुल खेलिरहेको छ, त्यसमा फल फल्ने बेलामा चाहिँ आएर फोटो खिच्ने भनेर अहिले चाहिँ हामी अब घरतर्फ लाग्दैछौँ होइन, भोक पनि लाग्यो। अब बिहान खाएको भातले पनि छोड्न छोड्न आँटिसक्यो। अब गएर चाहिँ अब यो बनाएको भिडियो हेर्दा हेर्दै
लो फुलहरू
खाजा बनाउन पनि भ्याउँदैन होला, भ्याउन त अब एकैचोटि बेलुका भात होला, जति भोक लाग्यो नि। घर गएपछि
जाडोले कालो निलो हरियो सबै भयो।
पहेँलो सेतो, आमा कति गोरो आएको, यस्तो गोरो चाहिँ छैन ल,
इफेक्ट हो ल। रियलमा चाहिँ हामी कालो छौँ ल।
यतिको राम्रो चाहिँ छ क्या।
अनि खै फुलै देखिन्न त है, यसलाई देखाउन लाग्यो।
ओहो,
लु सधैँ बाटोमा हिँड्दा लाज लाग्थ्यो हामीलाई मोबाइल यसरी तेर्साउन, आज त हाम्रो लाज कहाँ पच्यो कुनि।
तर यस्तो राम्रो चाहिँ छैन ल।
इफेक्ट हो नि फेरि, नझुक्किनु नि,
नझुक्किनु नि, तपाईँ रियलमा देख्नुभयो भने त।
भाग्नुहुन्छ।
तर त्यति साह्रो तर्सिने खालको पनि छैन है सन्ध्या।
तर्सिने खालकै छु है म चाहिँ, उहाँहरू चाहिँ गोरी गोरी हुनुहुन्छ, म चाहिँ काली छु ल।
अब चाहिँ हामी बिल्लामा गएर केही सामानहरू किनेर चाहिँ घर
किनेर अनि घर जानेछौँ। घरमा अहिले नै त पुरै नटुङ्गाइदिउँ, घर गएर खाजा साजा खायो भने त्यो पनि अलि अलि जोड्नेछौँ।
आएपछि खाजा खाइएन भने खाता पल्टेर भने नि जोड्ने छ।
त्यसपछि ल ल ल।
ल ल,
रुम पुगेपछि फ्रेस हुने अनि एकछिन रेस्ट गर्ने गर्दामा चाहिँ टाइम नै भएन क्या खाजा खाने। अनि एकैचोटि हामीले चाहिँ खाना बनाउनु लाग्यो। अनि त्यसपछि चाहिँ हाम्रो ढिँडो बनाएर खाने निर्णय गऱ्यौँ, तिनजना भएर ढिँडो खाउँ भनेर सल्लाह गरेर। अनि त्यसपछि दिदीले ढिँडो बनाउन थाल्नुभयो, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यता हाम्रो चिकन पनि रेडी भइसकेको छ। थोरै अचार पनि खुब जाँगर चलेको थियो हामीलाई त्यो दिनमा चाहिँ, अनि अचार पनि बनायौँ। जाँगर मात्रै चल्नुपर्छ, खानेकुरा त एकैछिनमा रेडी हुन्छ। अनि अब सबै कुराहरू रेडी भयो, अब चाहिँ खानेछौँ। आजको खानेकुरा चाहिँ सब मिठो थियो क्या, अचार, चिकन अनि स्पेसली ढिँडो। अनि खाएको भिडियो चाहिँ थोरै थोरै मात्रै राख्नेछु, किनभने हामी चाहिँ आफ्नै पारामा गफ गर्दै खाइरहेका थियौँ, त्यही भएर चाहिँ खाएको भिडियोको छोटो छोटो क्लिप मात्रै राखिदिएको छु।
अनुको आदि भन्दा भएको
मेरो त बेस्ट हो, तर सबै चाहिँ होइन, कहिले काहीँ। म त अझ गुन्द्रुक बनाएर है, भटमास गुन्द्रुक बनाएर खान्छु कहिले।
फालेन भने गुन्द्रुक आइपुग्छ। छोरो
दामी हुन्छ,
हाल्दैन कि तोरीको है फेरि।
दामी हुन्छ है।
त्यसले शरीर दुखेको पनि सन्चो हुन्छ।
त्यही भएर ग्यास माथि थियो नि त, त्यही भएर चाहिँ पकाएको कि भन्ने त लागेको थियो कि।
दिदीले अघि नै भन्नुभएको थियो त, माथि हुँदै झऱ्यो।
मासु खाऊ है, यो त तातो पनि
झऱ्यो हड्डी हो फेरि। हाल्यो।
एक साथ खाने हो,
तर भात चाहिँ छोप्न पर्छ अरे भन्थ्यो, के अरे ढेँडो छोप्न पर्छ भन्थ्यो मेरो बुढीले।
छोप्नुपर्छ, छोप्नु त।
त्यो भएर होइन कि त्यसरी भन्नुहुन्छ नि त, त्यही भएर भनेको।